दर्शक नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला आज हामीसँग हुनुहुन्छ नेपाली ब्रो, जो निकै अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो छुट्टै छवि बनाइराख्नु भएको छ। यसै विषयमा कुरा गर्नको लागि सँगसँगै नेपालमा एउटा सरकारलाई नै सिङ्गो रूपमा च्यालेन्ज गरिराख्नु भएको दुर्गा प्रसाईको पक्राउको विषय अझ धेरै चर्चामा रहेको छ। यसै विषयमा कुरा गर्नेछु। सर स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ देश विदेश पनि घुम्नु भइरहेको छ, देश विदेशको चर्चा जति धेरै तपाईँको छ, नेपालमा चाहिँ अझ धेरै सहकारीको विषय उठाएर चाहिँ दुर्गा प्रसाई चर्चामा आउनुभएको छ।
हजुर हजुर हजुर।
दुर्गा प्रसाईलाई कसरी चिन्नुहुन्छ तपाईँ?
एउटा हक्की स्वभावको एउटा बिजनेसम्यान, एउटा रियल बिजनेसम्यान भनेर चिन्छु म। उहाँ चाहिँ नेपाली नागरिकै हुनुहुन्छ। यहाँ त विभिन्न तपाईँको बाहिरको मान्छेहरू आएर अब सेयर लिने अथवा नेपालको केटी बिहे गर्ने अथवा आइडी कार्ड बनाउने होइन, कता ग्रिन कार्ड के के लिने रे के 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 भनेर मान्छेलाई भ्रम बनाएर हाम्रो चाहिँ नेपालीहरूको अस्तित्वलाई चाहिँ आँच आउने कामहरू गरिरहेको देखिन्छ। तर दुर्गा प्रसाई चाहिँ रियल नेपाली नै हुनुहुन्छ। उहाँ चाहिँ कुनै त्यस्तो माफिया नभएर, कुनै त्यस्तो शरणार्थी नभएर ओरिजिनल नेपाली, अर्ग्यानिक नेपाली हुनुहुन्छ। र उहाँले बोलेको कुराहरूलाई मलाई चाहिँ 100मा 99%हरू चाहिँ मैले समर्थन गरिरहेको छु र मलाई चाहिँ ठिक लाग्छ। उहाँ एकदम गरिब निमुखा जनताको लागि चाहिँ लड्नुहुन्छ, एकदम बेस्ट लाग्छ।
यो कतै तपाईँले एउटा छोटो लोकप्रियताको लागि युवाको जमात दुर्गा प्रसाईमा धेरै छ भनेर चाहिँ उहाँको पक्ष लिनु भइरहेको छ कि साँच्चै अध्ययनले तपाईँलाई त्यो?
होइन, म के मेरो आमा होइन बाउ होइन यार, किन पछि लिनु पऱ्यो यार? दुर्गा प्रसाई को मको होइन, उहाँले गरेको कर्मलाई भने मैले।
तर यति बेला सरकारले त गलत देखाइरहेको छ।
सरकार यस्तो हो, सरकारले गलत देखाउने काम यस्तो। दुर्गा दाईलाई म के भन्न चाहन्छु भने म रेस्पेक्ट गर्छु। दुर्गा दाईको तपाईँको विभिन्न आन्दोलनमा म पनि सहभागी भएको छु। अस्ति योभन्दा तपाईँको फर्स्ट आन्दोलनमा हाम्रो भाइरल झाँक्री जेठान प्रकाश जेठान र म नै हामी यहाँ पुरै चक्काजाम हामीले गरेको यो अगाडि रातदरबार अगाडि।
प्रकाश भुजेल।
भनेपछि उहाँलाई के भन्छ, उहाँ चाहिँ अब कस्तो नि अब एग्रेसिभ, अलिकति एक्साइटेड, अलिकति आक्रामक भएर पनि अलिकति हुँदैन, अलिकति पोलाइटली नै हुनुपर्छ भन्न चाहन्छु। किनकि हरेक कुराहरू एक्साइटेड अलिक एग्रेसिभ भएर पनि पच्दैन नि त। त्यही भएर उहाँले चाहिँ अब अलिकति बुद्धिजीवी मान्छे, यत्रो बिजनेसम्यान मान्छे, धनी नै हुनुहुन्छ होइन, यत्रो त मेडिकल कलेजदेखि लिएर कलेज तपाईँको 5 स्टार होटलको मालिक हुनुहुन्छ। र उहाँलाई चाहिँ के भन्न चाहन्छु भने हामीले दर्शकले जनताहरूले सोचेको मान्छे बनिदिनुहोस्, अलिकति हावाको गफहरू अलिक कम गरिदिनुहोस्, तपाईँलाई चाहिँ राम्रो हुनेछ भन्न चाहन्छु।
उहाँलाई त एउटा आरोप के लागेको छ भने एउटा गरिब दुखीलाई अगाडि सारेर आफू पछाडि बसेर गरिबलाई चाहिँ ढाला बनाएर भिड्न सरकारसँग भिडिरहेको व्यक्ति भन्छन्।
होइन, यस्तो हाइलाइट आउने व्यक्तिहरू यस्तै हो त। पृथ्वीनारायण शाह यस्तै, पृथ्वीनारायण शाह कहाँ लड्नुहुन्छ अगाडि? अनि त्यो अरू जनतालाई पहिला लडाउने हो नि त, अनि पृथ्वीनारायण शाह भयो हो नि त। त्यही भएर यो त एउटा सिस्टम हो त।
ए भनेपछि अहिलेको तुलनामा पृथ्वीनारायण शाहको
यो भनेको त कुनै पनि अफिसर चिफ भनेको उनले कमान्ड गर्ने हो कि आर्मीको चिफ पनि आफू गएर लड्दैन नि, पुलिसको आइजी पनि लड्ने होइन नि, एउटा कमान्ड गर्ने हो होइन। कमान्ड गर्दाखेरि तपाईँको त्यसमा त्रुटिहरू हुन्छ, विवादहरू आउँछ, त्यो आफूले सामना गर्न सक्नुपर्छ, त्यति क्षमता राख्नुपर्छ। आफै गएर घुम्ने होइन नि सर।
पृथ्वीनारायण शाहसँग दुर्गा प्रसाईलाई तुलना गर्न मिल्छ?
मजाले मिल्छ सर, मजाले मिल्छ, मजाले मिल्छ।
भनेपछि उहाँले चाहिँ हिजो देशको लागि काम गर्नुभयो, तर आज दुर्गा प्रसाईले जनताको लागि काम गरेको छ भन्ने तपाईँको भनाइ।
हक्की मान्छे हो जनता। हजुर हजुर। पृथ्वीनारायण शाहले चाहिँ देश नेपाल भन्ने बनाउनु भयो। दुर्गा प्रसाईले चाहिँ अब यस्तो भ्रष्टाचारीहरूलाई, यस्ता खराब तत्त्वहरूलाई चाहिँ यसलाई साइड लगाउँ र राम्रो व्यक्तिहरूलाई चाहिँ अगाडि लिएर आउँ र जुन भुइँ मान्छे भन्नुहुन्छ नि, भुइँ मान्छे गरिब निमुखाहरूलाई चाहिँ सर्वहाराहरूलाई चाहिँ ठिकमा अब अलिकति समतुल्य, अलिकति मिडियम साइजको बनाऊ, उहाँलाई गरिब मुक्त बनाऊ भनेर लडिरहनु भएको छ। यसको लागि म सल्युट छ भन्न चाहन्छु।
उहाँले लोन नतिरेकै कारण यति बेला सरकारको राजस्वमा धराशायी आएको पनि भन्छन्।
ट्याक्स नतिरेर उहाँको ए लोन त्यो चाहिँ यस्तो छ, अब लोन यस्तो हुन्छ त्यो विषयमा त्यो कस्तो सरकार र ब्याङ्क भने आँखा फुटेको छैन, त्योमा त्यो उहाँको कुनै कुनै एउटा धितो राखेको जग्गाहरू केही घर धितो राखेको छ, तपाईँले सरकारले 1 करोड दिएको भने 5 करोड घर धितो राखेको हुन्छ।
लोन उहाँ जसरी लोन लिनुभएको छ,
मैले पनि एकचोटि 1 करोड लोन लिँदाखेरि मेरो घर 3 करोड घर गरेर रोका गरेको थियो होइन। सरकार यो ब्याङ्कहरू चाहिँ आँधो हुँदैन, आँखा फुटेको हुँदैन, तर यो पक्षमा जानु भनेको ब्याड हो भन्न चाहन्छु। त्यो त आफ्नो त्यो उहाँले 50 करोड लिनुभयो भने उहाँको 200 करोडको त उ गरे होला नि त, तपाईँको त रोका गरे होला नि त।
उहाँले त जनतालाई उकास्नु भयो नि,
त्यो उहाँ त
अनि उहाँले त जनतालाई उकासेर जनतालाई यो मुद्दामा सामेल गराउनु भयो, तर जनताको पक्षमा त उहाँले बोल्नु भएको देखेन।
जनता यस्तो हुन्छ सर, अब हजुरलाई अब भने अब यस्तो हुन्छ कि सबै अब यो पक्षमा अब तपाईँको सबै जनताहरूलाई दुर्गा प्रसाईले धनी बनाइन्छ भनेर सम्भव छैन। हेर्नु अब त्यो आफ्नो जनताले पनि अब गर्नु पऱ्यो, परिश्रम गर्नु पऱ्यो, then गर्नु पऱ्यो। अब फटा गर्ने, फटा हुने, गाँजा खाने, उफ्रिने, हिँड्ने भएर त हुँदै भएन। जुन एउटा सिस्टम छ, सिस्टममा चाहिँ आफू आबद्ध हुनु पऱ्यो, सिस्टमलाई पालना गर्नु पऱ्यो, भइहाल्छ।
अनि हिजो मात्रै उहाँले आन्दोलन गर्दै गर्दा सबैलाई ट्याक्सी फ्री हुनुपर्छ भन्ने सम्भव छ?
अब यस्तो हावादौरी कुरा त गर्नु भएन। ट्याक्सी फेरि त अब एउटा ट्याक्सीलाई यहाँ तपाईँ 50 लाख पर्छ, अनि अब यहाँ ट्याक्सी 500वटा ट्याक्सीलाई कहाँ ल्याएर किन्नु, त्यो इम्पोसिबल हुने हावाको घरमा त अलिक कन्ट्रोल हुनु पऱ्यो भन्न चाहन्छु।
आन्दोलनलाई अतिरञ्जित बनाउनु भयो।
म भर्खर जापानबाट आएको, जापानमा यस्तो सिस्टमेटिक चाहिँ भिखारीहरू हुँदा छैन, एक शब्द नबोल्ने कि क्युआर दिने क्या, क्युआरमा हामीले स्क्यानिङ गरेर पैसा दिनु पर्ने क्या। भने सिस्टमेटिक देशमा त्यस्तो हुन्छ क्या। भनेर गरिब भनेको वर्ल्डमा छ हेर्नु, अमेरिका होस्, जापान होस्, हङकङ होस्, म विभिन्न कन्ट्रीमा गएँ, चाइना होस्, हरेक ठाउँमा छ। तर भन्दा सिस्टमेटिक भिखारीहरू छ क्या, एकअर्कामा उनीहरूले भण्डाफोडी गर्दैन, युट्युबमा नै आउँदैन, मिडियामा नै आउँदैन, चट्ट स्क्यानिङ बोक्छन्, हाम्रो क्युआर स्क्यानिङ, अनि सरकारले को अनुमति बिना त गर्दैन रहेछन्। सरकारले नै उसलाई एरिया तोक्दै हुनेछ, ट्रेन स्टेसन हो कि प्लेन स्टेसन हो कि तपाईँ बस स्टेसन हो कि टक्क बस्ने, त्यहाँबाट चाहिँ मनी कलेक्सन गर्ने, त्यस्तो माइन्ड मास्टरहरू छ उहाँहरूको विदेशमा। चाहिँ नेपालमा चाहिँ अब हामीले चाहिँ ए यो फ्री छ नि त, पुलिस प्रशासन केही गर्दैन, यो अनकन्ट्रोल, यो कस्तो नि यो असभ्य देश भएर होला होइन, जताततै गएको छ, गणाङ गुडुङ गरेको छ, बाङ बुडुङ गरेको छ, त्यही भएर यो सिस्टम बसाल्नु पऱ्यो भन्न चाहन्छु।
अनि
हाम्रो गरिबहरूलाई पनि सिस्टम बसाल्नु राम्रो हुन्छ भन्न चाहन्छु।
अहिलेको सरकारले त दुर्गा प्रसाईलाई अराजक भन्छन् नि।
होइन, अराजक भन्दा नि अलिकति आक्रामक तरिकाको मान्छे हो होइन। अब उहाँको पनि अब यस्तो छ नि त, अब केही न केही चाहिँ उहाँले लक्ष्य लिएर पनि आउनुभएको होला, त्यो आक्रामक बन्नुभएको होला, त्यसमा नराम्रो सोच्नु भएन। तर दुर्गा दाईलाई त के भन्न चाहन्छु भने अब देशमा आएर एउटा लिड गर्ने हो भने चाहिँ एउटा अब लिडर बन्ने बन्ने हो भने चाहिँ उहाँले पनि के कुराहरू सुधार्नुपर्छ भन्न चाहन्छु।
अब एउटा व्यक्तिलाई हिजो पक्राउ पुर्जी जारी भयो, पक्राउ त पर्नु भएको छैन, त्यसपछि उहाँले पत्रकार सम्मेलन गर्नुभयो।
हजुर हजुर,
एउटा व्यक्ति, एकजना व्यक्तिले त्यो बेला सिङ्गो सरकारलाई च्यालेन्ज गरेको जस्तो महसुस गर्नुभयो।
होइन यो च्यालेन्ज हो। अब यस्तो हो, सरकारले चाह्यो भने त होइन, सरकारले चाह्यो भने इन्टरनेटको जमानामा जहाँबाट पनि मान्छेलाई एक सेकेन्डमा निकालिदिन्छ। हेर्नु, एक सेकेन्डमा उसले त्यहाँ तपाईँ लोकेसन ट्याग हुन्छ तपाईँको, अब जिपिएसबाट हरेक कुरा हेर्न मिल्छ। तर यो चाहिँ कस्तो भने हामी जनतालाई उल्लु बनाइरहेको छ भन्न चाहन्छु, किनकि दुर्गा प्रसाईलाई जुन अब पक्राउ पुर्जी भन्ने हामी जनतालाई उल्लु बनाउने, अनि पुलिस प्रशासनहरूसँग उनीहरू फोन गर्ने, कन्ट्याक्ट गर्ने होइन, सबै यो चाहिँ उल्लु, यो चाहिँ कस्तो नि उल्लुको खेती हो क्या यो। यसमा भ्रममा हामी चाहिँ पर्नु भएन, हामी चाहिँ यो
भनेपछि पक्राउ पुर्जी फेक भन्ने तपाईँको भनाइ?
होइन त्यो राइट हो, तर उनीहरूको आफ्नो समन्वयमा हुन्छ कि। किनकि सुन, पक्राउ पुर्जी गरेपछि उसको घर कहाँ हो, कहाँबाट भाषण गरेर एक सेकेन्डमा समात्न सक्छ नि, तर उसले समात्न चाहँदैन, किनकि जनतालाई हामीलाई उल्लु बनाइरहेको छ क्या। म त यस्तो आन्दोलनमा जान्न होइन, किनभने सबै व्यक्ति त्यहाँ जानु भनेको एउटा ब्याड हो होइन, त्यो जानु राम्रो होइन। तर हामीलाई यस्तो उल्लु बनाउने यस्तो अराजकहरूलाई चाहिँ होइन, अमेरिकामा भए चाहिँ सिधै हो थाहा त होला, फेरि उत्तर कोरिया अमेरिका भयो भने चाहिँ फेरि म्यान त्यस्तो एक गोलीले नै मामहरू पुऱ्याइन्थ्यो। नेपालमा त फ्री कन्ट्री हो, जहाँ जे गरे हुन्छ, बलात्कार गरेको भयो, चोरे भयो, उता सहकारी कुरा आएको छैन, पैसा ल्याएको छ भन्छ, होइन भन्छ, के भन्छ, त्यो यो सत्यले सरापे देशमा होइन। अब म त कहिले कहिले के लाग्छ भने अब गेम खेल्न त विभिन्न कन्ट्रीमा गइन्छ, उतै बस्दिन्छु जस्तो लाग्छ क्या। अनि फेरि त्यस्तो पनि लाग्दैन, फेरि देशको लागि लडिरहेको छु होइन, नेपालै आउनुपर्छ जस्तो लाग्छ, नेपाल आउँछु क्या, एक मनले वहीँ बस्नु जस्तो लाग्छ। अस्ति पनि जापानमा मलाई वर्षको 50 लाख दिन्छु भनेको 5वटा कम्पनीले, तर पैसाको लोभमा पऱ्यो क्या। मैले फेरि नेपालमा कस्तो, नेपाल फ्री हो नि त, यहाँ त कुनै नेममा बस्नु पऱ्यो, जहाँ गर्ने भयो जे गर्ने भयो आफ्नो इच्छाले हिँड्नु पाएन, त्यहाँ त फेरि नेममा बस्नु पर्ने। अब अर्काको कम्पनीमा साइन गरेपछि उसले दिएको खानु पऱ्यो, उसले खटाएको हिँड्नु पऱ्यो, अब त्यहाँ टाइम टेबल छ। त्यही भएर म चाहिँ नेपालै आएँ। तर कहिले काहीँ यहाँ नेपालको स्थिति हेर्दाखेरि बाहिर बस्नु जस्तो लाग्छ मेरो मनमा चाहिँ क्या।
अनि अहिले जुन समाजमा रोडमा आएर आन्दोलन गरिरहेकाहरूको त्यो जनताले चाहिँ साँच्चीकै पीडा भोगेको जस्तो तपाईँले महसुस गर्नुभएको छ छैन?
हजुर, अब आदि जनता चाहिँ अब ऊ नै हो हेर्नु, ठग्ने हो, काम नगर्ने, गुरु गुरु कुद्ने, आदि चाहिँ पीडितै हो भन्छ फिट।
भनेपछि आन्दोलनमा आउने व्यक्तिहरू पनि ठग हो भन्नुहुन्छ?
आदि चाहिँ ठग हो, आदि चाहिँ पीडित।
त्यसो भए सडकमा के खाएर कराइरहेका छन् त उनीहरू?
त्यहाँ होला नि त, त्यो अनि पानी खाएर तपाईँको भौवे त कराएन होला, त्यहाँ केही न केही त त्यहाँ रहस्य होला, त्यो मान्छे यतिकै हिँड्ने, अब ऊ त गर्न सक्दैन। त्यही भएर अब के भन्न चाहन्छु, एकदम पीडित हो, खानै नसक्ने अब स्थिति छ भने उनीहरू आउँथ्यो राइट हो। अब यो तपाईँको पीडितको नाममा ठग्ने आउने थियो ब्याड हो त्यो, आदि चाहिँ ठिक, आदि ब्याड।
भनेपछि परिचालित हो, कोही व्यक्तिबाट परिचालित भएको छ भन्ने तपाईँको सङ्केत।
हजुर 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 हजुर,
तर यसरी कसै व्यक्तिमाथि गम्भीर आरोप लगाउन मिल्छ जुन तपाईँ त दुर्गा प्रसाईकै शैलीमा जानुभयो?
होइन हामी एउटा खेलाडीहरू, म चाहिँ दुधको दुध पानीको पानी हो सर, मसँग त लिनदेन के पनि सर, राइटको राइट रङ बोल्ने मान्छे हो। अब म तपाईँहरूसँग पनि मेरो कुनै लेनदेन छैन, न दुर्गा प्रसाईसँग राज्यसँग, आफ्नो खाने हो हिँड्ने हो, आफ्नो कर्म गर्ने हो। अब यो तपाईँको यो विवादमा परेर तपाईँको भण्डाफोर गर्नुभन्दा आफ्नो कर्म गर्नलाई राम्रो हुन चाहन्छ सर।
अन्त्यमा यति बेला धेरै दर्शकले दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भइसकेपछि यसलाई नजिकबाट निहालिरहेका छन्। तपाईँ अहिलेको यो स्थितिमा कसको पक्षमा हुनुहुन्छ?
अहिले यस्तो छ सर, नराम्रो काम गरेको भए दुर्गा प्रसाई जेल जानु पऱ्यो, सुध्रिनु पऱ्यो। राम्रो काम गरेको छ भने यो राज्यमा कसले चाहिँ के अरे पक्राउ पुर्जी जारी गरेर त्यो मान्छेलाई चाहिँ कानुनको उसमा दायरामा झिकाउनु पऱ्यो र स्पष्टीकरण लिएर जनता, हामी जस्तो जनतालाई भ्रममा पार्नु भएन, पानीको पानी दुधको दुध बनाइनु पऱ्यो भन्न चाहन्छु।